नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको छ प्रश्नमा हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डा.प्रकाश चन्द्र लोहनी। आज उहाँसँग हामी राज संस्थाको विषयमा पछिल्लो समय चलिराखेको बहस र त्यसको पक्ष र विपक्षमा भइराखेका टीका टिप्पणी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले राज संस्थाको विषयमा जब प्रजातन्त्रको दिवसकै अवसरमा पारेर पूर्व राजाले जुन अभिव्यक्ति दिनुभयो, त्यसपछि राप्रपामा एउटा जागिराखेको उत्साह र त्यही उत्साहकै जगमा चाहिँ यहाँहरूकै नेताहरूबाट चाहिँ सेनाले आफ्नो परमाधिपतिलाई, राष्ट्र प्रमुखलाई जोगाउन सकेन अथवा त्यो संस्था जोगाउन सकेन भनेर जसरी टीका टिप्पणीहरू भइराखेको छ, यो पार्टीकै तपाईँहरूकै सम्पूर्णको धारणा हो कि नेता विशेषको धारणा हो कि के हो यो?
पृतनाहरूको मिटिङ भयो, पृतनापतिहरूको मिटिङ भयो भन्ने कुरा चाहिँ अखबारमा आएको थियो। नर्मली पृतनापतिहरूको मिटिङ भएका कुराहरू चाहिँ बाहिर त्यसरी आएको चाहिँ मैले देखेको थिएन, यसपालि आएको छ। र आउँदाखेरि उनीहरूले पनि चिन्ता व्यक्त गरेका छन् कि अन्तर्राष्ट्रिय परिवेश यसरी बदलिएर गएको छ अहिले संसारमा। तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धहरू भन्नुहोस् न, को तपाईँको मित्र र को मित्र होइन भन्ने कुरा नै ठेगान भएन, भएको छैन। अब जस्तो क्यानाडा र अमेरिका एकदम मित्रै थिए, अब अहिले तनाव बढेको छ। बेलायत र अमेरिका के अब दाजुभाइ जस्तै थिए होइन, एउटै भाषा, एउटै सभ्यता, एउटै सबै कुरा, तर अहिले तपाईँको चाहिँ वाद विवाद चलेको छ। अथवा रुस र अमेरिकाको ठुलो दुश्मनी नै थियो, अब अहिले त्यसमा चाहिँ ठ्याक्कै परिवर्तन हुने दिशामा गइराखेको छ। भन्दाखेरि यो जुन किसिमको अन्तर्राष्ट्रिय परिवेश बदलिराखेको छ, त्यसको अब त्यो सन्दर्भमा नेपालले होसियार हुनुपर्ने स्थिति आएको छ भनेर त नेपाली सेनाले पनि त आएको छ नि त। र नेपाल र त्यसको मतलब नेपालको आन्तरिक स्थिति, नेपालको आन्तरिक राजनीति, नेपालको आन्तरिक हामी नेपालीहरूको बिचमा एकता को सबै कुरामा चाहिँ अब देशको स्वार्थ के छ, जसरी भए पनि देशलाई जोगाउनुपर्छ, त्यहाँ असन्तुलन ल्याउन दिनु हुँदैन। र असन्तुलन भयो भनेर भनेदेखि यो अहिलेको विश्व असन्तुलनको परिवेशमा हामी कहाँ पुग्ने हो?
त्यसो अब अर्को प्रश्न चाहिँ प्रजातन्त्र दिवसकै सेरोफेरोमा जसरी अभिव्यक्ति आयो पूर्व राजाको, त्यसपछि यहाँहरूको अध्यक्षबाट आइराखेका अभिव्यक्ति, अब एउटा यो अहिलेको जे देखिराखेको छ यसको चाहिँ वार्ता मार्फत समाधान, यदि त्यो भएन भने हामी आन्दोलनको विकल्प भनेर उहाँले जुन बताउनु भएको छ नि, यो आन्दोलन भने त्यो 62 63 46 त्यस्तै जस्तो आन्दोलन लिएर व्यवस्थै उल्टाउने भन्नुभयो हो कि कस्तो खालको, यो अलिक प्रश्न बनाइदिनुहोस् त।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको चाहिँ भनेका कुराहरू के हुन् भन्ने कुरामा नि राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको सर्वोच्चतालाई मानेको छ। जनताको सर्वोच्चता, शासनमा जनताको सर्वोच्चता, त्यो परिविधिभित्र संवैधानिक राज संस्था, त्यो चाहिँ नेपालको अहिलेको अवस्थामा नेपालको अस्तित्व जोगाउनको लागि यो जरुरी छ है। विश्व राजनीतिको जुन परिवेश छ, विश्व राजनीतिको परिप्रेक्ष्यमा यो दृष्टिकोणलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भनिरहेको छ र त्यो यथार्थता चाहिँ अहिले त्यो कति सत्य रहेछ भन्ने कुरो त्यो घटनाक्रमले प्रमाणित हुँदै आएको छ। त्यसकारण हाम्रो दृष्टिकोणमा के छ भने अहिले संविधान संशोधनको कुराहरू पनि उहाँहरू गर्दै हुनुहुन्छ नि त। संविधान संशोधनको कुरा गर्दाखेरि हुन त कतिपय विश्वास गर्ने आधार पनि छ, कतिपय कुराहरूमा अब संविधान संशोधन गर्नको लागि तपाईँलाई अप्पर हाउसमा 2/3 चाहिन्छ होइन।
अब यहाँहरूकै फेरि सांसदबाट राष्ट्रिय सभा चाहिँ त्यो त वृद्धाश्रम भयो भन्ने खालको कुरा आयो, त्यसमा फेरि यहाँहरूकै अब सांसदलाई उहाँहरूले खेद प्रस्ताव पनि पारित गर्नुभयो।
होइन, मैले भन्नु खोजेँ त्यो त त्यो खैर त्यसमाथि भन्नुलाई तपाईँले सोधिहाल्नुभयो। मैले भन्नु खोजेँ
यहाँलाई लाग्छ राष्ट्रिय सभा साँच्चीकै त्यो वृद्धाश्रम नै भइराखेको छ अहिले? पार्टीको त्यही धारणा छ तपाईँहरूको?
अब राष्ट्रिय सभाको काम के हो? राष्ट्रिय सभाको काम त हाम्रो संविधानले पनि महत्त्वपूर्ण छ नि त। कुनै कानुन पास हुनु पर्यो भने राष्ट्रिय सभामा पनि सहमति चाहिन्छ। अनि एउटै सदनले मात्रै पास गर्ने भन्ने कुरा छैन नि त तपाईँको। हो, फाइनेन्स बिलहरू तपाईँको बजेट सजेट पेस गर्ने चाहिँ प्रतिनिधि सभामा पेस गरिन्छ, अथवा प्रधानमन्त्री रहने नरहने कुरा प्रतिनिधि सभामा हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय सभा अलिकति पछाडि परेको हो कि भन्ने मान्छेलाई लाग्न सक्छ, तर कानुन निर्माणको दृष्टिकोणले राष्ट्रिय सभा पनि त्यत्तिकै सशक्त छ। अब त्यहाँ हुने मान्छेहरूलाई जुन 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 किसिमको उनीहरू पनि चुनेरै आएका हुन्, पार्टीहरूको स्ट्रेन्थको आधारमा जनताले पार्टीलाई को शक्तिलाई परिभाषित गर्छन्, पार्टीलाई शक्तिलाई परिभाषित गरेको आधारमा राष्ट्रिय सभामा त्यही शक्तिको प्रतिबिम्ब आउने हो। अब त्यहाँ आउने मान्छेहरू तपाईँको चाहिँ वृद्धाश्रमै भयो भनेर भन्ने कुरा अब त्यो कुन सन्दर्भमा कसले भन्यो अघि त्यो आफ्नै कुरा हो।
यहाँहरूकै सांसदले भन्नु।
भन्नुभयो अब खै कुन सन्दर्भमा भन्नुभयो, कहिले कहिले कस्तो हुन्छ भने कतिपय कुरा राम्रै कुरा भन्दाखेरि सन्दर्भभन्दा बाहिर निस्क्यो भनेदेखि बाहिरबाट भन्दाखेरि नराम्रो सुनिन्छ। त्यसैले तर मलाई के लाग्छ भने राष्ट्रिय सभा पनि दुईवटा सदन हुने देशहरू भन्नुहोस् न, अमेरिकामै हेर्नुभयो भने तपाईँले अमेरिकाको सेनेट पावरफुल छ होइन, अमेरिकाको सेनेट त पावरफुल हो नि त, 100 जना छन्, 100 जनामा त्यसमा चाहिँ तपाईँको कुल एक तिहाई चाहिँ 70देखि 80 वर्षका छन्, कुल एक तिहाई। 60देखि 70का 32% छन्, भने मतलब झन्डै दुई तिहाई त 60भन्दा काटेका, 60 माथि काटेका मान्छेहरू छन् अघि। त्यसकारण त्यसलाई चाहिँ के, त्यसलाई यो काम नलाग्ने वृद्धाश्रम भनेर भन्नुभयो र कसैले? भएन नि त। अब देशका यो संसारभरका नेताहरू नै तपाईँ अहिले हेर्नुहुन्छ भने पनि
व्यक्तिको योग्यता र उसको उमेरमा त्यति धेरै त्यो सम्बन्ध।
उमेर होइन, यहाँ हेर्नुहुन्छ भने रमाइलो कुरा अब ट्रम्पको चाहिँ अहिले कति 80 पुग्न लाग्यो अरे। अब हाम्रो देशका नेताहरू पनि केपी ओली 72, 73, 74 कति हुनुहुन्छ, प्रचण्डजी पनि त्यतैतिर हाराहारी पुगिसक्नु भएको छ, शेरबहादुर त 80 नै बहादुरीकै साथ 80मै पुग्न लाग्नु भएको छ, पछि नै पुगिसक्नु भयो कि थाहा छैन मलाई, पुग्न लाग्नु भएको छ होइन। त्यस्तै भारतकै तपाईँले हेर्नुहुन्छ भने पनि भारतको पनि त्यो अप्पर हाउस जन भन्छन् उनीहरूलाई, माथिल्लो सदन अप्पर हाउसमा पनि त्यहाँ पनि तपाईँको 60 वर्षभन्दा माथिको एभरेज त्यही नै छ
भारतको हेऱ्यो भने त चुनावमा राहुल गान्धी युवा, नरेन्द्र मोदी उनको उमेरभन्दा कति कति बढी, अब उनले जितिराखेका देखिन्छ होइन।
है, जितिराखेका छन् होइन। नरेन्द्र मोदीलाई पनि त्यसैले यो वृद्ध, यो को वृद्ध छ छैन भनेर भन्ने भन्दा पनि त्यसले त्यो जुन संविधानले विधा देखेको काम हो, दिएको कामहरू हो, त्यसलाई कुन तरिकाले गरिरहेको छ, जिम्मेवारी कसरी पूर्ति गरिरहेको छ, त्यो कुराहरूमा बढ्ता ध्यान दिनुपर्छ।
उमेर भन्दै पनि एजेन्डा र
उमेरमा मात्रै अब त्यो भन्नुहुन्छ भनेदेखि त हाम्रै पार्टीमा पनि थुप्रै उमेर पुगेका मान्छे छन् नि त, तपाईँको उमेर पुगेका मान्छे छन्। अब त्यसैले उमेरलाई मात्रै
त्यो भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि कता कता लाग्यो कि लागेन त्यो उमेरकै कुरा गर्दाखेरि? त्यो त राष्ट्रिय सभा हुन्छ, पार्टीभित्रैको पनि।
होइन, के आपत्ति छैन। उमेरसित मान्छेको कन्ट्रिब्युसन भनेको, मान्छेको योगदान भनेको उसको चाहिँ तपाईँको चाहिँ कति ऊ यथार्थतासित परिचित भएर रहेको छ, कति उसको चाहिँ आफ्ना कुरा अरूको कुरालाई पनि सुनेर निर्णय गर्न सक्ने क्षमता छ, त्यसमा भर पर्छ। र कति आफ्नो विचारसित नमिल्ने विचार छ भने पनि त्यसमा चाहिँ समाज सामञ्जस्यता ल्याएर अगाडि देशलाई अगाडि बढाउन सक्ने क्षमता छ, त्यो हो नेतृत्वको क्षमता भने। त्यो तपाईँको चाहिँ त्यो चाहिँ उमेरसित मात्रै दान्यो भनेदेखि त्यो धेरै जसो त 60 माथिकैमै छ।
ठिक, अब राप्रपाले लगातार चाहिँ यो संविधानले जुन कुरालाई चाहे त्यो धर्मनिरपेक्षताको कुरा होस् वा सङ्घीयताको कुरा होस्, जुन यो संविधानको एउटा विशेषताको रूपमा अर्थ्याउने गरिन्छ, तिनै विषयलाई लिएर अमेरिकाले गरिराखेको सहयोग र त्यो सहयोगको विषयमा फेरि अहिले ट्रम्पको जुन टिप्पणी आइसकेपछि देशभित्रै पनि एउटा नेपाल पनि त्यो तरङ्गित भइराख्या दैनन्दिनमा अहिले त्यो पनि देखिराखेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ यो अहिले पछिल्लो समय अमेरिकी राष्ट्रपति?
होइन, अमेरिकाको राजनीति नै अहिले अमेरिकाको राजनीति चुनावपछि त्यहाँ पनि ठुलो तरङ्गै आएको छ भन्नुहोस् न, एउटा नयाँ तरङ्गहरू आएको छ। र त्यो सन्दर्भमा उनीहरूको चाहिँ उसले प्रेसिडेन्ट राष्ट्रपतिले मैले चाहिँ यो खर्च घटाउँछु म, यो चाहिँ राज्यको धेरै खर्च भयो, खर्च घटाउँछु र यो नचाहिने संस्थाहरू थुप्रै खडा भए भनेर एउटा अहिले उहाँहरूले बडो व्यापक रूपमा टार्गेट गरेको अथवा हेरेको चाहिँ युएसएड हो, जसको $60 बिलियन चाहिँ वर्षको खर्च हुने र त्यो खर्च हुनेमा चाहिँ के केमा खर्च हो भनेर उनीहरूले हेर्दाखेरि कतिपय चाहिँ तपाईँको चित्त नबुझ्ने कुराहरूमा खर्च भएको उनीहरूको दाबी छ, फ्रड भएको भने पनि भनेको छ। राष्ट्रपतिले नै भनेको के अरे अमेरिकाको राष्ट्रपतिले यो युएसएड भनेको त फ्रड रहेछ भनेर त्यसमा नेपालको पनि नाम आएको छ। अझ नेपालको पनि के केमा खर्च गरेको आएको छ र सङ्घीयताको कुरादेखि यहाँसम्म कि अलिअलि यो धार्मिक धर्मान्तकरणलाई पनि खर्च गरिएको छ भन्ने कुराहरू पनि आएको छ है।
सङ्घीयताको कुरादेखि धेरै कुराहरूमा एथिइजमको कुरा चाहिँ उनीहरूले
त्यसकारण युएसएडको जुन कुराहरू छ नि, कतिपय यसका राम्रा कुराहरू थिए। यो गएको 1961मा जोन एफ केनेडीले विश्वमा अमेरिकाको चाहिँ एउटा मानवीय दृष्टिकोण, उदार प्रजातान्त्रिक दृष्टिकोण, विकासको दृष्टिकोणलाई फैलाउनको लागि भनेर खडा गरिएको होइन। युएसएडको त्यो त 61मा त पिस कर्प्स हो, सरी युएसएड पछि खडा भएको। त्यो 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 कुराको साथसाथै त्यो कुराको सन्दर्भमा शिक्षा, स्वास्थ्य, जस्तो केटाकेटीहरूलाई चाहिँ खोप दिने भन्नुहोस् अथवा खुवाउने का भन्नुहोस् अथवा चाहिँ शिक्षा भन्नुहोस्, कापी किताब पुर्याउने भन्नु इत्यादि कुराहरूमा जुन योगदान भएको आफ्नो ठाउँमा छँदैछ, तर त्यसको साथसाथै धेरै दुरुपयोग पनि भएको रहेछ।
त्यो उनीहरूको एउटा
त्यो दुरुपयोग भएका
त्यो नेपालको हकमा चाहिँ त्यसले पार्ने अब जस्तै एमसिसी अहिले स्थगन, 3 महिनाको लागि स्थगन भन्ने कुरा आइराखेको छ। युएसएआइडीको कुरा यहाँले अगाडि बताइ नै हाल्नुभयो होइन, त्यो के के को लागि आउँदो रहेछ भन्ने कुरा पनि त्यहाँ उल्लेख भए अनुसार ती कुराहरू पनि त्यहाँ अहिले अब छरपष्टै भइसकेको छ। यो अवस्थामा चाहिँ त्यसको असर नेपालभित्र अहिले देखिराखेको परकम्पन, यसमा चाहिँ मैले तपाईँको धारणा जान्न चाहिरहेको थिएँ।
मलाई त के लाग्छ भने नचाहिने कुराहरूमा जस्तो यो तपाईँको यहाँ नेपालको सोसल इन्जिनियरिङ भन्छु नि, सामाजिक के इन्जिनियरिङलाई के भन्छ, इन्जिनियरिङै भनौँ, सामाजिक इन्जिनियरिङ, यो सामाजिक सम्बन्धलाई नै हामी परिवर्तन गर्छौँ भन्ने खालका जुन किसिमका केही योजनाहरू आएका थिए नि, जसले नेपालभित्र नेपालीहरूलाई एक गराउने सट्टा नेपालीहरूको बिचमा तनाव बढाउने काम पनि गरेका छन् कतिपय। यस्ता कुराहरूमा गरेर यसलाई विकासको नाममा राजनीतिमा प्रयोग गर्ने जुन किसिमको दृष्टिकोणहरू आएको छ नि युएसएडकै एड प्रोग्रामहरूमा पनि, यस्ता बन्द भएकोमा त नेपाललाई नोक्सान छैन, यो बन्दै हुनुपर्छ, यो नेपालको हितमा छ, बन्दै हुनुपर्छ।
नेपालको हितमा छ यो कुरा चाहिँ।
तर युएसएडसँग जोडिएका जुन मानवीय पक्षहरू छन् नि, शिक्षा स्वास्थ्य, बच्चाहरूलाई अथवा बुढाहरूलाई वृद्धहरूलाई चाहिँ शिक्षा स्वास्थ्य इत्यादि यो जुन मानवीय पक्षहरू छ त्यससितको एडलाई चाहिँ बन्द हुँदैन जस्तो मलाई लाग्छ।
अब अर्को कुरा चाहिँ अब अहिले यहाँहरू एकातर्फ राज संस्थाको वकालत गरिराख्नु भएको छ, आन्दोलनको कुरा पनि गरिराख्नु भएको छ, तर पछिल्ला निर्वाचनहरूमा हेऱ्यो भने चाहिँ राप्रपाले जति मत प्राप्त गरिराखेको छ अथवा राज संस्था हुनुपर्छ यसमा यसका समर्थकहरूको जति मत आइराखेको छ त्योभन्दा चाहिँ निकै ठुलो यो कङ्ग्रेसको कुरा गरौँ, एमालेको कुरा गरौँ वा माओवादीको कुरा गरौँ, अहिले पछिल्लो रासोपाको कुरा गरौँ, मधेस केन्द्रित दलकै कुरा गरौँ, यो फेरि निर्वाचनको त परिणाम अलिक फरक खालको देखा परिराखेका बेलामा चाहिँ कसरी हेरिराख्नु भएको छ त्यो आन्दोलनलाई अगाडि बढाउन?
तपाईँले भने ठिक हो, तपाईँले भने ठिक हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको आइडेन्टिटी जुन हो नि, पहिचान, त्यो पहिचान के कुराको लागि हामी पहिचान, के कुराको लागि हामी अगाडि बढेका छौँ भनेर त्यो पहिचानलाई हामीले प्रभावकारी रूपमा जनतामा पुर्याउन सकेका छैनौँ। त्यो पुर्याउने चुनौती छ। प्रभावकारी रूपमा पुर्याउने भनेको यो एउटा हाम्रो निरन्तरतासहितको गतिशीलता, पुराना राम्रा कुराहरूलाई जसले देशलाई अडाउन सक्छन्, जसले नेपाली नेपाली बिचमा समानताको प्रत्याभूति गराउँछ, जसले नेपालीहरूले एकले अर्कालाई सम्मान गरेर बाँच्न सक्ने एउटा वातावरण खडा गर्छ हाम्रो धर्म संस्कृतिका निरन्तरता, यी कुराहरूलाई निरन्तरता दिँदै निरन्तरतासहित गतिशीलता भन्दाखेरि 21औँ शताब्दीमा चाहिने विज्ञान प्रविधि र वैज्ञानिक दृष्टिकोणलाई पनि त्यत्तिकै अगाडि लैजाने, यो दुईटाको संयम, यो दुईटाको फ्युजन गरेर जाने जुन कुरा हो नि, त्यही हो तपाईँको सम्वर्धनवाद भनेको। त्यो सम्वर्धनवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के भने नेपालको अहिलेको अवस्थामा राज संस्थालाई निरन्तरता दिनु, राष्ट्र जनताको सर्वोच्चताको अवधारणाको परिधिभित्र राज संस्थालाई निरन्तरता दिनु नेपालको एकताको लागि, नेपालको हितको लागि उपयुक्त छ भन्ने होइन।
यो नव उदारवाद र यहाँले जस्तो सम्वर्धनवाद भन्नुभयो एउटै एउटै हो कि फरक हो? यो
नव उदारवाद भन्दाखेरि तपाईँको यसको चाहिँ होइन उदारवाद हो।
राप्रपाको एउटा त सिद्धान्त त्यो पनि हो नि होइन, उदारवाद।
उदारवाद भनेर भन्दाखेरि उदारवादमा पनि हाम्रो चाहिँ वास्तविक दृष्टिकोण चाहिँ हाम्रो के भने हाम्रो दृष्टिकोण होइन, हाम्रो दृष्टिकोण चाहिँ कल्याणकारी उदारवाद हो।
उदारवाद र यो सम्वर्धन एउटै हो कि फरक हो?
किन उदारवादको पनि व्यक्ति केन्द्रित, व्यक्ति र समूहको बिचमा सामञ्जस्य ल्याएर व्यक्तिको उन्नतिमा समूहको उन्नति, समूहको उन्नतिमा व्यक्तिको उन्नति, त्यसको बिचमा सन्तुलन ल्याउन सक्ने जुन दृष्टिकोण हो त्यो कल्याणकारी उदारवाद भने त्यही हो, कल्याणकारी उदारवाद। राष्ट्रियता, प्रजातन्त्र र उदारवाद त राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण भयो अघि। त्यसको परिवेशमा सम्वर्धनवाद एउटा बृहत् चिन्तन हो। सम्वर्धनवाद बृहत् चिन्तन, त्यो चिन्तन भनेको के भने परम्पराका सकारात्मक मानवतावादी पक्षलाई निरन्तरता दिँदै गतिशीलतालाई पनि अपनाउने सम्वर्धनवाद भनेको त्यही हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राममा अगाडि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिराखेका आन्दोलन, यहाँहरूको पार्टीभित्रै चलिराखेका बहस, यिनै विषयमा केन्द्रित थियौँ। यहाँले अगाडि उदारवाद र यो सम्वर्धनवादकै विषयमा बताइराख्नु भएको थियो। अब यो सिद्धान्तको कुरा भयो, अहिले पार्टीले तत्कालकै लागि राजनैतिक रूपमा उठाइराखेका एजेन्डा, चाहे त्यो राज संस्थाको कुरा वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा वा यो अहिले सङ्घीयताको खारेजीको कुरा, यो
त्यसैले त्यो हाम्रो एजेन्डा चाहिँ के भने संविधान संशोधनको जुन कुराहरू आइरहेको छ त्यो संविधान संशोधनमा हामीहरूको दृष्टिकोण स्पष्ट के छ भने संविधानभित्रको राज संस्थालाई स्पेस दिनुपर्छ, त्यो नेपालको हितमा छ, त्यो नेपाल
राष्ट्रपति हटाउनु पर्यो, राज संस्था राख्नु पर्यो।
र त्यसले नेपालको अहिलेको जुन अझ विश्वको अहिलेको जुन असन्तुलित परिवेशमा त्यो नेपालमा सन्तुलन कायम गर्नको लागि जरुरी छ। त्यस्तै नेपालको पहिचान भनेको
यो अलिक बुझाइदिनुहोस् त, कसरी चाहिँ आजको दिनमा विश्वमा जसरी भूराजनीति चलिराखेको छ, सबै राज्यहरू यहाँले अगाडि भने जस्तो आफ्नै देशलाई चाहिँ संरक्षण गर्नको लागि, आफ्नै देशका उत्पादनहरूलाई संरक्षण गर्नको लागि त्यसमा लागिराखेका अवस्थामा राज संस्था आइसकेपछि चाहिँ कसरी त्यसले सन्तुलन कायम गर्न सहयोग गर्छ?
सन्तुलन कायम गर्ने, किनभने सामाजिक परिवर्तनको परिवेशमा दुईटा शक्तिहरू निस्कन्छन्, एउटा तपाईँको टुटाउने शक्ति, एउटा जुटाउने शक्ति। एउटालाई सेन्ट्रिफ्युगल फोर्स भन्छ, एउटालाई सेन्ट्रिपिटल फोर्स भन्छ। जुटाउने शक्ति र टुटाउने शक्ति पनि। राज संस्था, संवैधानिक राज संस्था नेपालको आजको परिवेशमा जुटाउने शक्ति हो कि यसको एउटा हिस्टोरिकल लेजिटिमेसी छ, वैधानिकता छ। र यो संस्थालाई हामीले फेरि तपाईँको चाहिँ शासनको लागि भनेको छैनौँ। यो संस्थालाई, यो संस्थाको एउटा ऐतिहासिक जुन परिवेश छ, पृथ्वीनारायण शाहको पालामा खडा भएको एउटा यो देशलाई खडा गरेको राज संस्थाले त्यो परिवेश छ, त्यसको फाइदा अहिले लिनको लागि यो संस्थालाई निरन्तरता दिनु नेपालीहरूलाई जुटाउने शक्तिलाई बल दिनु हो। जुटाउने र टुटाउने शक्ति सामाजिक परिवर्तनको क्रममा निरन्तर रूपमा आउँछन्, यो कसैले रोक्न सक्दैन। त्यसैले तपाईँको उद्देश्य के हुनु पर्यो भने देशलाई जुटाउने शक्ति, देशलाई जुटाउने र देशलाई एकतामा राख्न सक्ने शक्ति भनेको एउटा राज संस्था पनि हो।
तर
त्यो राज संस्थालाई संविधानको परिधिभित्र, जनताको सर्वोच्चताको अवधारणा र संविधानको परिधिभित्र त्यो राज संस्थालाई हामीले प्रयोग गऱ्यौँ भने नेपाललाई, नेपालका जनतालाई मधेस, पहाड, हिमाल, तराई सबैलाई मनोवैज्ञानिक रूपमा एकता र संरक्षणको भावना चाहिँ दिलाउन सकिन्छ।
एउटा कुरा चाहिँ जस्तो जनताबाटै निर्वाचित भएका प्रतिनिधिहरूले छनौट गरेको व्यक्ति राष्ट्र प्रमुख हुँदाखेरि उसले त्यो एकत्वको भावना सृजना नगरेको चाहिँ कुनै एउटा कुलमा जन्मिएकै आधारमा राष्ट्र प्रमुख हुँदाखेरि कसरी सृजित हुन्छ?
सुन्नुहोस् न, यथार्थ के छ भने अहिले तपाईँको राष्ट्रपति भनेर जो आउनुभएको छ उहाँहरू सबै पार्टीकै हनुमान त हुनुभएको छ। उहाँहरू सबैले अहिले कम्प्लेन त त्यही हो नि त पार्टीको। तर यो संस्थालाई चाहिँ भोलि कुन पार्टीको भएर कसरी चाहिँ म आउँ भन्ने चिन्तन छैन के तपाईँको? यो पार्टी यो संस्था निष्पक्ष रहने वातावरण तपाईँ खडा गर्नुहोस्, संविधानमा व्यवस्था गर्नुहोस्, तर यो संस्थाको उपस्थिति नेपाली जनताको एकताको लागि, नेपाली जनतामा मान एउटा चाहिँ मनोवैज्ञानिक सुरक्षाको लागि आवश्यक छ। जस्तो अहिले हेर्नुहोस् न, बेलायतमा किन चाहियो, बेलायतमा किन चाहियो राज संस्था?
तर यसमा मानिसहरू के तर्क गर्छन् भने राष्ट्रियताको कुरा आउँदाखेरि प्रजातन्त्रको लागि भनेर अथवा जति बेला चाहिँ राणाहरूको थियो 2007 सालमा भारतमा गएर लिएको शरण, भारतीय दूतावासमा लिएको शरण, त्यसपछि भारतमा पुगेर भएको एउटा जुन स्थिति छ प्रजातन्त्रको लागि राणा राजा र कङ्ग्रेस बिचको राष्ट्रियतासँग त्यो प्रसङ्गलाई लिएर प्रश्न उठाउने गर्छन्। अर्को कुरा चाहिँ प्रजातन्त्रलाई लिएर फेरि त्यो 2017 सालमा भएको कुरा र दरबार हत्याकाण्डपछि जब स्थिति निर्माण भयो, ज्ञानेन्द्र राजाको रूपमा आइसकेपछि त्यति बेलाको प्रसङ्गलाई उठाएर यो प्रजातन्त्रको लागि चाहिँ राज संस्थाले चाहिँ बारम्बार प्रजातन्त्र मास्ने काम गर्यो भनेर प्रश्नहरू उठाउने गर्छन्। तपाईँ कसरी डिफेन्ड गर्नुहुन्छ यो कुरालाई?
यो देशलाई राष्ट्र बचाउने काम कसले गर्यो? राजा महेन्द्रको कुरा हेर्नुहोस् तपाईँ, ठिक छ। राजा महेन्द्रले 2017 सालमा त्यो बेलाको परिवेश हेर्नु हो भनेदेखि त्यो बेलामा के थियो भने पाश्चात्य मुलुकका राजनीतिक दृष्टिकोण अर्थतन्त्रमा होस् अथवा शासकीय व्यवस्थामा होस्, त्यो चाहिँ उपनिवेशवादको एउटा उपज हो। त्यसैको आधारमा उपनिवेशवादलाई कायम गरेको थियो। त्यसमा हाम्रो विकल्प चाहिन्छ भन्ने चाहिँ धारणा व्यापक थियो तपाईँको। अफ्रिकामा हेर्नुहोस्, एसियामा हेर्नुहोस् न, नेहरूले के भन्नुभएको छ? नेहरूले रुसको सबै कुरा राम्रो छ, एउटा शासन बाहेक चाहिँ रुसको आर्थिक संरचना सबै चाहिँ राम्रो छ भने नेहरूको लेखाइमा छ। भने मतलब त्यो चिन्तन नि, त्यो चिन्तन त्यो बेलाको चिन्तन अर्कै थियो। त्यो चिन्तनको परिवेशमा नेपालमा हामी पनि राज संस्थाको जुन निरन्तरता आएको छ त्यो हामी राज संस्थाले केही गर्न सक्छ, अझ यो बढी योगदान गर्न सक्छ र यसले देशलाई अगाडि लैजान सक्छ भनेर जुन किसिमको दृष्टिकोण राजा महेन्द्रले निकालेर उहाँले आउनुभयो, त्यो शासन व्यवस्थामा उहाँको 9-10 वर्षको पिरियडमा हेर्नुहोस् त नेपालका आधारभूत कुराहरू भएका थिए कि थिएनन्?
तर त्यही चिन्तनले
त्यो बेलामा नेपालीहरूलाई मेचीदेखि महाकालीसम्म बाटो बनाउने भनेर कसले सुरु गर्यो? होइन, पक्रिनु त, म आउँदैछु।
व्यक्तित्वको रूपमा महेन्द्रको
त्यो संस्थाको पोटेन्सियल हेर्नुहोस् न, त्यो बेलामा तपाईँको त्यही बेलामा हो, तपाईँको 7 सालदेखि 17 साल 16-17 सालको राजा महेन्द्र जब एक्टिभ भएको बेला हो, राष्ट्र ब्याङ्क खोलियो त्यही बेलामा हो, लोकसेवा आयोग खोलियो थियो। आधुनिकीकरण र नेपालको औद्योगिक विकासका संरचनाहरू, नेपालका भूमि सुधारका ठुल्ठुला प्रक्रियाहरू सुरु त भयो नि त तपाईँको। नेसन बिल्डिङको हैसियतले, राष्ट्र बनाउने हैसियतले। त्यसैले तपाईँको चाहिँ महेन्द्रको नाम चाहिँ नेपालको इतिहासमा जहिले पनि अमर रहन्छ। ठुलो
व्यक्तित्वको रूपमा महेन्द्रको यहाँले जुन योगदानको कुरा गर्नुभयो राष्ट्र निर्माणको हकमा, तर त्यो जुन विचार पञ्चायतको थियो त्यो त त्यसले आफैलाई 30 वर्षभन्दा अगाडि त टिकाउन सकेन नि त।
होइन
त्यसपछि फेरि प्रजातन्त्रकै कुरा अगाडि बढाउनु पर्ने स्थिति आयो, अझै त्योभन्दा अगाडि त फेरि 62-63 पछि संस्थै उन्मूलन हुनुपर्ने स्थिति आयो।
आयो तपाईँको त्यो त्यो त्यसले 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 त्यो बेलामा कतिपय अवस्थामा चुनौतीहरूलाई जब परिवर्तनका श्रृङ्खला आउँछन् नि, आउँदाखेरि हिजोसम्म नपढेको मान्छे आज पढ्न थालेपछि ए मलाई के समाजले मलाई के गर्छ भनेर सोध्छ नि, चेतना आउँछ नि। त्यो चेतनालाई पानी, एउटा चेतना भनेको ठुलो शक्ति हो कि, त्यसलाई कुलोमा लगाएको जस्तो कुलोमा लगाउनु सकेन, कमजोरी भयो त्यो बेलामा, ठिक छ। तर नेपालको राष्ट्रिय हित र नेपालको राष्ट्रिय ताको पक्षमा जहिले पनि सशक्त भएर रह्यो। त्यही भन्नुहुन्छ भनेर भनेदेखि त पार्लियामेन्ट्री सिस्टम आएको होइन। पार्लियामेन्ट्री सिस्टम 46 सालमा त्यत्रो किन आयो? 46 सालमा 10 वर्षपछि पनि किन हिँड्यो त? 10 वर्षपछि किन यो के अहिलेका विद्रोह भयो, माओवादीहरूको विद्रोह भयो, 17,000 मान्छे मरे, फेरि अर्को नयाँ संविधान आयो,
फेरि उनीहरू यही त्यही व्यवस्थामा आयो नि त पछि त, जुन व्यवस्थाको विरोध उनीहरू गरे अन्तिममा त
यसै व्यवस्था आयो त बुझेँ, त्यो आफ्नो ठाउँमा छ, तर विरोध त भयो नि त, विरोध भयो र विरोध भएर टिक्न सकेन के, टिक्न सकेन र अहिले एउटा नयाँ संरचना आयो। संरचना आयो भने त्यो परिवर्तनको श्रृङ्खला आफ्नो ठाउँमा छ, त्यो परिवर्तनको श्रृङ्खला। तर त्यो जुन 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 तपाईँको नेपाली जनताको भुइँमा मान्छे नेपाली जनतालाई अगाडि लैजाने काम हो, उसको रक्षा गर्ने काम हो, उसको आर्थिक उन्नति उठाउने काम हो, उसलाई अगाडि लैजाने काम त भयो नि त। म तपाईँलाई भन्छु 2061 सालमा 1961मा, 1961देखि 1990मा केही भएन, खतम भयो भनेर भन्छ नि मान्छे। 1961देखि 1990मा जति नेपालमा आयात प्रतिस्पर्धात्मक उद्योग खुलेको थियो अहिलेसम्म खुलेको छैन। त्यस्तै 1961देखि 1990मा, 1961मा नेपालीको एभरेज जन्मदर चाहिँ बाँच्ने
औसत आइयो।
68, औसत आयु भन्नुहोस् न, औसत आयु चाहिँ कति थियो? 38 वर्ष थियो। 1990मा 58 वर्ष पुग्यो। 20 वर्ष त आयु बढेछ नि त, यसै त बढेन नि त, जनतामा पुगेर नै बढ्यो। त्यस्तै शिक्षामा हेर्नुहोस्, शिक्षामा 4 लाखभन्दा बढ्ता विद्यार्थी थिएनन् तल उसमा प्राइमेरी स्कुलमा, 1990मा पुग्दाखेरि 27 लाख पुगिसकेको थियो, अहिले घटिया छ 27 लाख पुगिसकेको थियो बेला। शिक्षामा व्यापक विस्तार भएर गयो। नयाँ इनोभेसन्सहरू नभएको होइन, नयाँ इनोभेसन्सहरू नभएको होइन, त्यसलाई तपाईँको त्यो इनोभेसन्सले ल्याउने जुन एउटा परिवर्तन हो, त्यो श्रृङ्खलालाई बाटो, त्यो पानीको जुन नयाँ नयाँ बेग आएको छ, त्यो बेगलाई बाटो दिन सक्ने कुरामा कमी कमजोरी भयो होला।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब यहाँहरूको त्यो सिद्धान्तप्रति, आफ्नो आदर्शप्रति झुकाव रहनु त स्वाभाविक हो, तर अहिलेको यथार्थतालाई हेर्दाखेरि चाहिँ यहाँहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजसंस्था, संघीयताको खारेजी, यो हुने सम्भावना कति समयावधि त केही आकलन गर्नुभएको छ यथार्थताबाटै?
होइन, यो एउटा के छ भने अहिले हामी सबैले जुन विश्व परिवेश जसरी तपाईँको जो खलबल भइरहेको छ, हाम्रो देशको दायाँ बायाँको जुन किसिमको परिस्थिति छ, त्यो हेर्दाखेरि हामी नेपाली सबैले, हामी नेपाली, म यो पार्टी ऊ पार्टी पनि भन्दिनँ, हामी नेपाली सबैले यो देशलाई अब कसरी बचाउने भनेर भन्नको लागि तिनवटा कुरा। एउटा हाम्रो इन्टरनल कोहेसन हुनु पर्यो। अब हामी झगडा गर्ने होइन, एउटा सबैले सबैलाई स्वीकार गरेर एउटा बाटो लिनै पर्छ। अब इन्टरनल कोहेसिभनेस, इन्टरनल स्ट्रगल होइन। अब इन्टरनल स्ट्रगल त केही लागेन भने त तपाईँले पनि रोक्न सक्नुहुन्न, मैले पनि रोक्न सक्दिनँ। तर हाम्रो प्रयास हुनु पऱ्यो के भने सबैलाई इन्टरनल कोहेसिभनेसको लागि लिएर आउने र इफिसियन्ट गभर्मेन्ट दिने, सुशासन दिने, सुशासन दिन सकेका छैन, इफिसियन्ट गभर्मेन्ट दिने र जनतालाई डेलिभरी दिने, यो तिनवटा कुरा। एउटा राजनीतिक रूपमा सबै राजनीतिक शक्तिहरू, राजनीतिक शक्ति र अन्य शक्तिहरू सबैको एउटा चाहिँ तपाईँको समान दृष्टिकोण राखेर अब देशलाई कसरी बचाउनुपर्छ, हामी यसरी जानुपर्छ भन्नेमा सहमतिमा पुग्नुपर्छ। त्यो सहमतिमा पुगेर हामीले डेलिभरी दिन सक्नु पऱ्यो नेपाली जनतालाई, जुन दिन सकेका छैन। अहिले हामीले डेलिभरी के को डेलिभरी दिएका छौँ भने भ्रष्टाचारको डेलिभरी दिएका छौँ, लुटको डेलिभरी दिएका छौँ, अराजकताको डेलिभरी दिएका छौँ। त्यसलाई रोकेर हामी अब चाहिँ नेपाली जनताप्रति चाहिँ प्रतिबद्ध भएर लागेका छौँ भन्ने कुरा दिन सक्नु पऱ्यो तपाईँले, होइन? सुशासन दिन सक्नु पऱ्यो, इन्टरनल कोहेसिभनेस ल्याउनु पऱ्यो पोलिटिक्समा। यति गरेर हामी बलियो भयौँ भने, बलियो भएर मित्र राष्ट्रहरूसित यो नेपाल भनेको विश्वास गर्न सकिने र यो आफ्नो जनताको लागि चाहिँ यहाँका शासकहरू चाहिँ लागेका छन् भनेर चाहिँ यो फ्रड गरेर हिँडेका छन् भन्ने होइन कि या लागेका छन् भन्ने स्थितिमा नेपाललाई हामीले पुर्याउन सक्यौँ भने हामी यो अन्तर्राष्ट्रिय जुन एउटा अहिले माखेसाङ्लो भइरहेको छ, जुन किसिमको असन्तुलन भइरहेको छ, त्यसमा हामी बाँच्ने उपाय हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।